उठाउनु भएन। यो मलाई वडा नम्बर 10 को अध्यक्षज्यूले यो बाटो खानेपानीको बाटो चाहिँ वृहत सहरी स्वास्थ्य यो त ठुलो करोडौँ करोडौँको बजेट परेको छ नि त त्यहाँ।
हजुर। हजुर।
यो बलजिते माथि बलजितेकै खोलाबाट चाहिँ ल्याउने भन्ने यो पहिले नै परेको योजना परेको, अहिले 2 साल जस्तो भयो होला सायद त्यो परेको।
हजुर।
अनि पोहोर साल पनि त्यहाँनिर चाहिँ बाटो यहाँदेखि सुरु गरेर लगेको हेर्नुहोस् है। अब त्यतिखेर फेरि अहिले पनि थप बजेट पोहोर 25 लाख होला, 25 लाख पऱ्यो।
25 लाख।
अब अहिले पनि 25 लाख परेको छ अरे। त्यो बाटो चाहिँ के को लागि भन्दाखेरि चाहिँ त्यो खानेपानी यो समग्र हिसाबमा चाहिँ यो केराबारी सहरी खानेपानीको लागि माथिबाट केन्द्रबाट ठुलो बजेट परेको हुनाले त्यो बाटोलाई चाहिँ माथि त्यो पानी मुहानमा जाने बाटो
डिपिआर भइसक्यो।
त्यसको लागि चाहिँ डिपिआर गरिवरी डिपिआर भएर यो सुरु भएको है। यसमा डिपिआर गरिवरी माथिबाटै आएर लगभग 1 महिना 1.5 महिना त डिपिआर गर्नु नै लाग्यो। 3 वर्ष जस्तो भइसक्यो है। डिपिआर गरेर पनि अब काम थालेको पनि पोहोर साल पनि काम भयो त्यहाँ। यहाँदेखि यो काली पोखरीदेखि बगैँचादेखि सट्टै काली पोखरी हुँदै हुँदै हाम्रो यो अनि भोक्टेनी मुनि मुनि तल्लो खोलाको चाहिँ हाम्रो यो सार्वजनिक कुलोदेखि माथि माथिबाट चाहिँ सट्टै ढेपढेपै लगेर चाहिँ मदी मदी हुँदै यो चमेरे ए फाकफोक दोभानमा जोड्याउने।
हजुर।
अब त्यो बाटो चाहिँ पानीको लागि पनि भयो, जाने आउने बाटो भयो। अब त्यो नालाहरू चुटिन्छ, के हुन्छ, खोला पहिरो लाग्छ, खोला भएको बेला त्यहाँबाट चाहिँ जान सकिँदैन भनेर त्यो बाटो सुरुवात गरेको है। हेर्नुहोस्, यो माननीय हाम्रो खड्ग बस्नेतज्यूले चाहिँ त्यो योजना चाहिँ माथिबाट पारेर चाहिँ त्यो सुरुवात भएको हो। सबैले त्यहाँनिर चाहिँ बोलाउनु भएको थियो, हामीलाई पनि बोलाउनु भयो। त्यतिखेर कुरा त्यो भयो। अनि अब यो सामुदायिक वन चाहिँ कसो कहाँ कहाँ पर्छ भन्ने कुरो त्यतिखेर पनि समन्वय भएन होला, भएन।
भएन।
अनि अहिलेको साल चाहिँ के भयो भन्दाखेरि हिजो अस्ति अवरोध भयो, भोक्टेनीले अवरोध गर्यो त्यहाँनिर। भोक्टेनीले अलिकति अवरोध भयो, जो तपाईँको वडामा तपाईँले सहजीकरण गर्नुपर्छ भनेर मलाई फोन आयो। फोन आएपछि मैले सबैतिर फोन घुमाएँ। माथि हाम्रो महेन्द्रजी, यो होमबहादुरजीहरूलाई पनि गरेँ। अहिले त्यहाँ चाहिँ समिति गठन भयो अरे, पूर्ण कुमारी अध्यक्ष हुनुभएको छ अरे, उहाँको नम्बर मसँग थिएन र पनि उहाँहरूलाई मैले सल्लाह के दिएँ भने तपाईँहरू आउनुहोस्, सल्लाह गरौँ होइन, सल्लाह ठुलो, सबै वन समूह बसेर हामी यो बाटोको मान्छेहरू होइन, यहाँ अब परेको बजेट परि त गएको छ, काम सुरु, अब त्यसलाई त गर्नु भएन।
हजुर, पूर्ण। सल्लाह ठुलो,
त्यसले गर्दाखेरि चाहिँ त्यहाँ बसेर सल्लाह गरौँ, छलफल गरौँ भनेर
अध्यक्षज्यू, मैले यहाँ उयो राखिदिएको थिएँ त, दिएको कार्ड भमिसको भोलि जानु पर्ने।
के हो यहाँ छ अनि मैले चाहिँ त्यहाँनिर चाहिँ के गरेको भन्दाखेरि सल्लाह गर्नुको लागि तपाईँलाई बार बार अनि सचिव को छ, अध्यक्ष को छ भन्ने भयो। तपाईँको नाम आएकै कारणले अब अरूको फोन नम्बर थिएन, तपाईँलाई मैले फोन गरेको उठाउनु भएन, यो सल्लाह गर्ने नै भनेर नै भनेको। मैले चाहिँ के भने अब सल्लाह गरेर अब पहिले नै बाटो रुखहरू कहाँ के पर्छ होइन हेरौँ सबैजना भएर होइन, बिमा कुनै ठाउँ छ कि छैन कि त्यो पनि त हेर्नु पऱ्यो नि त। अब त्यस्तो ठुलै ऊ हुनेछ भनेदेखि अब समूहसँग समन्वय गरेर त्यो काठ चाहिँ होइन त्यहाँ क्षति हुनु दिनु भएन, त्यो काठ संरक्षण गर्नुपर्ने पो हुन्छ कि वन समूहले संरक्षण गरेर त्यहाँ बाटो खुलाउने हो कि बा जिल्लातिरै समन्वय गर्नुपर्ने स्थिति आउँछ कि कस्तो आउँछ, त्यस्तो केही छ भने चाहिँ भनेर बसेरै सल्लाह गरौँ भनेरै तपाईँहरूलाई कन्ट्याक्ट गरेको, तर त्यसमा हाम्रो कन्ट्याक्ट भएन। अनि त्यही हुँदाखेरि चाहिँ अहिले चाहिँ हाम्रो उहाँले समन्वय गरिदिनुहोस् भन्नुभएको थियो 10 नम्बरको वडा अध्यक्षज्यूले। अनि मैले फोन घुमाएँ, कतै पनि नगएर उहाँमाथि चाहिँ मैले महेन्द्रजीलाई चाहिँ मैले सुनाएँ, यस्तो यस्तो छ, तपाईँहरू झर्नुहोस् है, झर्नुहोस्, के कस्तो हुन्छ हेर्नुपर्छ, बस्नुपर्छ भनेर चाहिँ मैले यो कुरा राखेको थिएँ है। हेर्नुहोस् अहिले के कसो हुँदैछ यो कुरा अहिले म नि अनभिज्ञ छु है। अहिले चाहिँ मलाई कसैले बोलाएको पनि छैन, यताबाट बाटो खन्नेहरूले पनि ल है यसरी बसौँ भनेको छैन, वन समूहले पनि बोलाएको छैन। न बोलाइसकेपछि नबुझेपछि त मैले पनि त जान्ने कुरो भएन नि त। अब त्यस्तो
भनेपछि यो वन समुदायसँग वडासँग समन्वय नगरी अहिले बाटो
होइन, मलाई भन्नु चाहिँ भएको चाहिँ त्यही त, यसरी बोलाइदिनु होइन भन्नुभएको चाहिँ यो समन्वय गरेर मात्रै गर्नुहुन्छ होला भन्ने मलाई चाहिँ त्यही छ। अहिले अब जहाँ काम सुरु भएको भनेको मलाई जानकारी छैन, सुरु छ छैन त्यो थाहा छैन है, के हो बजेट चाहिँ परेको छ भन्ने खालको कुरा सुनेँ मैले। अहिले पनि 25 लाख रुपियाँ चाहिँ बजेट परेको छ।
हजुर।
त्यो माथिसम्म जाने बाटो हो, पानीको लागि हो, खानेपानीको लागि। त्यो बाटो चाहिँ उहाँ पुर्याएर मात्रै योजनाहरू चाहिँ उनीहरूले सुरुवात गर्ने भन्ने खालको कुरा थियो कि बनाउनलाई त अब त्यो बाटोमा सामान लानु पऱ्यो हो, यही कारणले हो कि त्यसले गर्दा यो त्यही त बसेर नगरिकन त भएन नि त, बस्नै पर्ने हुन्छ क्या यसमा त।
ए हजुर। हजुर।
अनि मैले भनेको चाहिँ सबै वन समूहहरू त्यहाँ कतिवटा समूह छ, सबैजना आएर काम गर्नुभन्दा अगाडि चाहिँ समन्वय त्यो अब जुन अब काम गर्ने अब विभाग रोड विभागमा चाहिँ अब कसले ठेकापट्टा लिएछ त्यहाँ बसेर हाम्रो यहाँका चाहिँ होइन बुद्धिजीवीहरूसँग सबैसँग बसेर चाहिँ छलफल गरेर नै काम अगाडि बढाउँ भन्ने चाहिँ मेरो चाहिँ सोचाइ थियो। फोनबाट सम्पर्क नभएर नि यो अहिले यस्तो भएको छ है। यो चाहिँ कहाँसम्म के हुँदैछ अहिले चाहिँ मलाई जानकारी छैन।
यो पानीको मुहान चाहिँ कहाँबाट ल्याउने कुरा हो नि?
पानीको मुहान त त्यही त बल्झितेबाटै हो कि, बल्झितेको उतापट्टि खोलाको
मोदी मोदी मोदी
ए माथिबाट।
मोदीबाट ठुलो ढुङ्गा कता छ नि, हात्ती ढुङ्गा कि कता के होइन,
मोदीको जो त्यो जुन त्यो लबदह भनौँ न पहिलाको चर्चित हो, त्यहाँदेखि चाहिँ डिपिआर भएको छ।
त्यहाँबाट ल्याउने हो कि हो।
डिपिआर हुँदाखेरि
त्यसै कारणले यो बाटो त्यहाँ जोडायौँ भनेदेखि पछि रामपुरका मान्छेहरूलाई पनि अब यो बाटो थाहै भयो भनेदेखि आउनु जानु सहज पनि माथिबाट घुम्नुभन्दा त्यति मात्रै नभएर चाहिँ यो करिडोर चाहिँ कसरी यहाँ पनि सोचेका छन् यी हाम्रा बुद्धिजीवीहरूले, अब मान्नेहरूले चाहिँ यो राजारानी जाने।
हजुर। राजाराम जाने।
अब त्यहाँसम्म यो बाटो थाहै भयो भनेदेखि चाहिँ खलम खोलामा चाहिँ पुल हालेर अनि एक नम्बर हुँदै उता राजारानीसम्मको सडक यो जोडिने हेतुले गर्दाखेरि यहाँका हाम्रा अब सबै उतातिरको मान्छेहरू नि हुनुहुन्छ नि त, राजारानीतिरको मान्छेहरू हुनुहुन्छ यहाँ, उहाँहरूको पनि त्यो आशय अनि हामीहरूलाई पनि त्यो बाटो यस्तो भयो भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने खालको कुरो चाहिँ त्यो सोचाइले त्यहाँ भएको हो काम चाहिँ। खास गरेर यो चाहिँ त्यो भन्दा पनि पहिलो कुरा चाहिँ यो पानीकै बारेमै, यो पानीकै योजना परेको हुँदाखेरि त्यसैले सामान ओसार पसार गर्नको निम्ति नै यो बाटो चाहिँ पहिले सुरुवात भएको है। अहिले चाहिँ अब त्यो जङ्गलहरूमा पुगेको थिएन पोहोर चाहिँ, अहिले जङ्गलमा पुग्यो भने त्यो समन्वय गरेर कसरी हुन्छ, कहाँबाट छिराउँदा हुन्छ, विनाश नगरिकन त अब बाटो खोल्नुपर्छ भन्ने कुरा चाहिँ थियो।
क्षति वनलाई त छुइसकेको छ, अब हाम्रोमा त अब छुइसकेन, तर हाम्रोमा चाहिँ जब जुन खैरहरू भेट्ने त्यो जुन धेरै खैर चाहिँ विनाश हुने भयो, धेरै नै विनाश हुने भयो त्यहाँबाट जाँदाखेरि।
हजुर हेलो, हजुर हजुर, भन्नु त
त्यही त अब कस्तो भने अलिकति अब सरकारवालाले
कता जानुभयो त?
पहिला नै अब जुन सामुदायिक वनहरूसँग चाहिँ समन्वय गरेर गर्नुभएको भए राम्रो हुन्थ्यो।
अब के गर्नु त?
तर अब एक्कासी अब त्यस्तो विनाश हुने ठाउँमा पुगिसकेपछि चाहिँ अब मौका हाम्रो पनि चेत त्यतिखेर मात्रै खुल्यो।
तपाईँ कहाँ हुनुहुन्छ? आउनु न यहाँबाट।
त्यतिखेर चाहिँ उहाँहरूले पनि जुन वन समुदायको जुन उपभोक्ताहरूसँग समितिसँग चाहिँ यो समन्वय गरेर बाटोबाट खन्नु भएको भए राम्रो हुन्थ्यो।
ए होइन, उहाँ पल्लो कोठामा जानु त सुमन सरकोतिर, तलतिरपट्टि सुमन सर इन्जिनियरतिर
अहिले जुन भोक्तेनीको पनि कुरो त्यही आएको छ हाम्रोबाट पनि अब सबै समिति
रामपुर वन समुदायको आपत्ति चाहिँ खैर नष्ट हुन्छ भनेर हो कि चोरी हुन्छ भनेर?
खैर नष्ट पनि हुन्छ। एक त्यो बाटो लाँदाखेरि डिपिआर भएकोले गर्दा धेरै हाम्रो नष्ट पनि हुन्छ। एक त यो यहाँबाट खोल्नु बित्तिकै हाम्रो त्यहाँनिर बहुमूल्य काठहरू चाहिँ जुन खैर सतीसाल चाहिँ रहँदैन। अब बाटै नहुँदा त तपाईँ खोला खोलादेखि हाम्रो त्यत्रो चोरी भइरहेछ, तर हाम्रो चाहिँ त्यति खासै क्षति भएन, 2-4 लाख लग्यो होला। यता छेती वनको चाहिँ लगभग 17, 18, 19 बोट चाहिँ चोरी भएको, तर एक डेढ ट्र्याक्टर जति चाहिँ जब लान सकेन। अहिले चाहिँ सबै
पहिले
अहिले यस्तो चोरी भएको
अनि
त्यो बाटोबाट गाडी हिँड्छ र गाडी त हिँड्दैन।
गाडी त तपाईँको खोलाबाट खोलामा लगेर झार्ने लाने, खोला छेउछेउमै छ
त्यो त खोलाबाटै बाटो खोलेको थियो नि त पहिले त। त्यो बाटोले त त्यो बाटोले त होइन होला, अहिले त त्यो बाटो चलेको छैन नै।
बाटोले। अहिले खोलाको बाटोले जब
खोलाको बाटो चाहिँ अब त्यो खोलेकै थियो त्यो पहिलेदेखि।
खोलेकै थियो,
त्यो त एक नम्बरले खोलेको हो नि त बाटो त।
खोलेको एक नम्बरले पनि एक त यो खानेपानीले पनि त पाइप लानु पऱ्यो, माथि अवरोध हुन्छ लानु खोलेको।
खानेपानी र एक नम्बरले नै हो त्यो खोलेको बाटो।
अब त्यत्रो अब खोलाबाट खोल्दा त्यत्रो क्षति हुन्छ भने झन् होटेल लग्यो भने त हाम्रो त केही पनि नरहने भयो।
अब यसो गर्नु न, अब त्यो यो अब मैले त पहिले त्यो समन्वय गर्नु उहाँहरूको कुरा सल्लाह अनुसार चाहिँ अब यो खानेपानीको बैठकहरू पनि बस्छौँ होला होइन।
उहाँहरूको पनि केही अब सरसल्लाहहरू माग्नुपर्ने हुन्छ।
मान्नुपर्ने हुन्छ।
उहाँहरूले के भन्नुहुन्छ, कसो हुनुहुन्छ, त्यो सल्लाहबाट नै जानु राम्रो।
हाम्रो पनि त्यही, हाम्रो पनि कुरो उहाँहरूले मान्नु पर्यो, उहाँहरूको पनि हामीले चाहिँ मान्नु पर्छ।
तपाईँहरूले अब यसो गर्नु, पालिकामा पनि जानकारी गराउनु पऱ्यो नि त। अब त्यही त, त्यो चाहिँ अब सबै
हामीले कुनै योजना आएको विकास आएकोले विरोध चाहिँ गरेको होइन। हाम्रो चाहिँ कस्तो भने सुरक्षित गरी पाउँ कताबाट हुन्छ हाम्रो वन जङ्गल अब बहुमूल्य काठहरू चाहिँ कतैबाट अलिकति चाहिँ क्षति नहोस् भन्ने मात्रै हो हाम्रो चाहिँ खास चाहिँ। त्यो अवरुद्धै गर्नु खोजेको, त्यो रोक्नु खोजेको चाहिँ होइन हामीले।
होइन, समन्वय गरेर चाहिँ त्यहाँ जसरी हुन्छ। मेरो पनि विचार चाहिँ के थियो भनेदेखि नि, तपाईँहरूलाई मैले त्यसरी नै जानकारी गराउनु हो, तपाईँले फोन नउठाएर मात्रै हो। मैले महेन्द्रलाई चाहिँ के भने भनेदेखि अब बाटोमा पऱ्यो त्यो खयरहरू पऱ्यो भने होइन, जसरी पनि त्यसलाई विनाश हुन दिनु त भएन।
म वडामा छु, म अब झर्छु।
समूह छ नि त, समूहले चाहिँ त्यहाँनिर चाहिँ अब वनका मान्छेहरू ल्याएर चाहिँ होइन, त्यहाँ चाहिँ जसरी हुन्छ त्यो बाटो खुलाउँदाखेरिको चाहिँ त्यो नाश विनाश भएको त अब हामीले जानकारी गराउनु पऱ्यो नि त। वनलाई पनि जानकारी गराइवरी भए पनि त्यो समूहमा त हामीले खपत गर्नु पाइन्थ्यो होला। त्यसलाई चाहिँ त्यसरी त्यो ढङ्गले चाहिँ जानुपर्छ भन्ने खालको चाहिँ मेरो सोच थियो क्या। अब त्यसरी भएको छ भएको छैन भन्ने कुरा अब अझै पनि त त्यो त काम त सुरु भएको छैन होला नि त। अब त्यसरी जानु पऱ्यो नि त। सबै समूहहरूसँग हामी बस्नुपर्ने हुन्छ कि, बसेर सरसल्लाह गरौँ न त।
अब ठेकावालाहरू पनि अब हामीसँग अब यसो सम्झौता गर्नु पर्यो, अब वनसँग गर्नु पर्यो।
हो त।
अब यतिकै बलमिची गऱ्यो भने चाहिँ हामी चाहिँ रोक्छौँ, के गरेर हुन्छ हामी रोड छिर्नै दिँदैनौँ। अब किनभने ठेकावाला अब यहाँनिर हाम्रो जुन पालिका अध्यक्षहरू हुनुहुन्छ सबै यहाँ के अरे उच्च ओहदामा बस्नुहुने हाम्रो मनानियान हुनुहुन्छ, सबै बसेर चाहिँ सहकार्य गरेर चाहिँ लाँदा राम्रो हुन्छ। तर अब बलमिची उहाँले गर्नुहुन्छ भने चाहिँ हामीले छिर्नु दिनुहुन्न, किनभने हाम्रो पनि क्षति हुन्छ नि, धेरै धेरै क्षति हुन्छ।
हो।
अब बहुमूल्य चिज सखुवा र खैर र सतीसाल भन्ने चिज अहिले लोप भइसकेको छ। अब त्यही पनि अलिकति हाम्रो के अरे समुदाय वन भएको पनि त्यो पनि
अनि अहिले के छ त अनि त्यहाँ तपाईँहरूले त अनि हेर्दै हुनुहुन्छ होला नि त, बाटो त होइन सुरु त भएको छैन होला नि त, काम त सुरु भएको छैन नि त।
हामी त हेर्दैछौँ, भएको छैन।
अनि काम सुरु भएको छैन भने त अब लगातार अब बस्नुपर्छ, यसरी सरसल्लाह गर्नुपर्छ। तपाईँहरू माथिको कतिवटा समूह हुन्छ वन समूह?
हामी दुईवटा पारी एक नम्बरमा तिनवटा भयो, हामी हाम्रो रामपुरमा एउटा मात्रै
होइन, यो रामपुरमा एउटा भयो, भोक्टेनीमा एउटा भयो, दुईवटा समूह हो नि त।
भक्तेनी एउटा
त्यतापट्टिको छुने, त्यो बाटोलाई छुने दुईवटा समूह भइसकेपछि चाहिँ दुईतिरकै समूहहरू तपाईँहरू आएर चाहिँ यहाँ छलफलमा बस्नु न।
छुने।
पहिलो नम्बर त अब यसो गर्नुभन्दा पनि जानकारी गराउनु राम्रो कुरा गर्नुभयो, ल्याउनु भयो, यो ठिकै छ होइन। यो समन्वय गर्नै पर्ने कुराहरू हुन्छ। अब पालिकामा पनि तपाईँहरूले चाहिँ अलिकति समय गर्नुहोस्, समन्वय अहिले त्यहाँ गएर चाहिँ समन्वय गरेर यो छिटोभन्दा छिटो होइन, काम त सुरु अब गर्न फेरि सुरु होला, त्योभन्दा अगाडि नै हामीले चाहिँ बसेर सहमति गर्नुपर्छ।
पत्र अध्यक्षज्यूलाई म पत्र लेख्छु।
अब हामीले मात्रै सहमति गरेर पनि त्यहाँ हुने कुराहरू हुँदैन।
हुँदैन हुँदैन,
अब वनको कुरा छ होइन, अलिकति अब वनहरूसँग पनि समन्वय गर्नुपर्ने स्थिति आउला। त्यो के कसो हो, अब सामुदायिक वन त अब तपाईँहरूको त दर्ता भएको होला होइन, दर्ता भएको सामुदायिक वनमा केही न केही विकल्प त हुन्छ नि त त्यहाँनिर।
दर्ता नि वैधता हुन्छ
त्यो हामीले विनाश गर्नु त भएन नि त, त्यो छलेर लानुपर्ने ठाउँ छ भने छलेर लानु पर्यो, छल्ने ठाउँै छैन भने पनि त हामीले चाहिँ वनको मान्छेसँग, समूहको मान्छेसँग समन्वय के गर्दा हुन्छ त भन्ने, कसो गरेर अगाडि बढ्दा हुन्छ भन्ने खालको एउटा सल्लाह अनुसार अगाडि बढ्नुपर्छ है।
भएन समस्या सल्लाह विकल्प निस्किहाल्छ नि।
मेरो भनाइ चाहिँ त्यो त्यसको निष्कर्ष चाहिँ निकालेर मात्रै अगाडि बढौँ न त, कुरो त्यो हो।